देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज विक्रम सम्वत 2078 चैत्र 13 गते आइतबार, अहिले बिहानी पख एउटा वैदिक विज्ञानको अनुसन्धान वर्ष अन्तिम अन्तिम तर्फ गइरहेको छ। चैत्र मसान्तमा गएर यो विज्ञानले जे जस्ता अनुसन्धानहरू गरियो, ती अनुसन्धान गरिएका विषयहरूलाई अब एउटा दैवी कला देखाउने पाटोमा उभिनका निमित्त कस्ता कस्ता विषयहरूको आवश्यकता पर्दो रहेछ भन्ने विषयमा आज मैले चर्चा गर्न गइरहेको छु। कि ढुङ्गालाई देवता बनाएर जुन प्रकारले मैले मेरो एउटा एक्लो मागन्ते जीवन बाटोलाई हेरिरहेको छु, बुझिरहेको छु, देखिरहेको छु कि वास्तवमा जीवन विज्ञान हाम्रो भौतिक विज्ञान र अध्यात्म विज्ञानको एउटा सङ्गम रहेछ। त्यस जीवन विज्ञानमा उभिएर मैले आफ्नो भौतिक शरीरलाई विचार गरिरहेको छु भने वैदिक शास्त्र सम्मत त्यस अध्यात्म विज्ञानमा हामी कसरी दैवी कलाहरू देखाउन सकेनौँ भन्ने विषयहरूलाई पनि अनुभव गरिरहेको छु। एकातर्फ मेरा अगाडि विश्व मानव जातिका ती आविष्कार, ती खनिज उत्खननहरू अनि ती आणविक र परमाणु हतियारहरू जुन भौतिक जगतलाई विनाश गर्ने वातावरणहरू उभिएको छ भने अर्कोतर्फ यो गोर्खा राज्य नेपाल, वेदको उर्वर भूमि, जहाँ वैदिक शास्त्रहरू प्रति वैदिक शास्त्रहरूलाई देख्न सक्ने ऋषि परम्पराहरू आज पनि जीवन्त छ भन्ने विषयको अनुभव कक्षसम्म पुग्न पाइएको छ। यिनै आवाजहरूद्वारा मलाई के लाग्छ भने हामी भौतिक द्वन्द्ववादको बीचमा उभिनुपर्छ। हामी अध्यात्म विज्ञानलाई दैवी कला साथ अगाडि बढाउनुपर्छ अनि मात्र हामीले हाम्रो वैदिक समाजलाई पुनर्स्थापन पनि गर्न सक्छौँ र हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त आवश्यक पर्ने शिक्षा र अनुशासनको बाटोमा उभिन पनि सक्छौँ। हामीले थोत्रा गालाहरू बजायौँ, हामीले बाजा गाजा ताम धामका साथमा हाम्रा वैदिक साहित्य इतिहासहरूलाई पैसा उठाउनका निमित्त टोल टोल ती सहर गल्लीहरूमा घुम्ने गऱ्यौँ, जसका कारणले आज यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुँदाहुँदै पनि वैदिक सनातन धर्म राष्ट्रिय गौरवको राष्ट्रधर्म हुँदाहुँदै पनि बहुदलीय राजनीतिले दुधमा परेको माखो समान मिल्काउँदा हामीले टुलु टुलु हेरिरहनु परेको छ र हामीले हेऱ्यौँ पनि। र यो जुन प्रकारले यो राष्ट्रलाई आघात हुने बहुदलीय राजनीतिको शासन प्रणालीहरू छन्, यसलाई हामीले राम्ररी बुझ्यौँ पनि। आज यिनै आवाजहरू साथ वैदिक विज्ञानको अनुसन्धान वर्ष अन्त्य अन्त्यतर्फ बिट मार्न जाँदै गर्दा मैले एउटा वाक्य भन्नै पर्ने हुन्छ कि राष्ट्रभक्ति र राष्ट्रहितका निमित्त जबसम्म हामीले हाम्रो वैदिक सनातन धर्म साथ उठ्ने छैनौँ, जबसम्म हामीसँग दैविक कलाहरू हुने छैनन् अनि जबसम्म हामीले शिक्षा र अनुशासन साथ राष्ट्रभक्तिलाई जगाउन सक्ने छैनौँ, मलाई लाग्छ कि विश्व मानव जाति जुन प्रकारले युद्धमा होमिँदैछन् र विश्व मानव जातिले जुन प्रकारका जुन आविष्कारहरू गर्दैछन्, आणविक र परमाणु हतियारहरू, आजको यो डिजिटल कम्प्युटरको युगमा हामीले ती दन्त्य कथाहरूमा विश्वास गर्नु पनि आवश्यकता छैन। तपाईले यदि आफ्नो जीवन विज्ञानलाई अनुभव गर्नुभयो भने तपाईले आफूले आफ्ना शरीरका ती विषादी मल मूत्र पसिना सिँगान रिगाल अनि यस्तै यस्तै थोकहरू सबै सबैलाई विचार गर्दै जानुभयो भने हाम्रो जीवन इतिहास हिजो माता तत्त्वको त्यो डिम्ब रज अनि त्यसमा परेको अन्न विकार रस बीज अनि त्यो गर्भ अङ्कुर र त्यो यो हाम्रो जीवन तपाईका अगाडि उभिएको यो भौतिक शरीर यो कति कति बेला मृत्युको मुखमा पछारिने गर्छ अनि अस्वस्थ अनुभव गर्छ अनि जीवन विज्ञान साथ उभिएको हुनाले माताको नाम पुकार्छ अनि हे मा भनेर पुकार्दै मनोबल बढाउँछ। मनोबल बढेकै कारणले होला सायद मैले अहिलेसम्म 56 वर्षको उमेरलाई हेरिरहेको छु र यी आवाजहरू तपाईहरूसम्म पनि पुर्याइरहेको छु। सन्तुलित आहार शरीरको लागि अत्यन्त आवश्यक छ भने जुन बुद्धिका निमित्त हो त्यो त विचारको नै आवश्यकता छ। त्यो विचार एउटा वैज्ञानिक विचार हुनुपर्छ, एउटा खोज र अनुसन्धानपरक विचार हुनुपर्छ भन्ने मेरो मूल्य र मान्यता छ। र एउटा वैदिक शास्त्रको आँगनमा उभिएको विद्यार्थी हुने नाताले मैले गुण धर्मलाई नै सम्मान दिने गर्छु। मैले बहुल सङ्ख्यालाई कहिल्यै पनि सम्मान दिन सकिनँ, किनकि म एउटा महाभारतको विद्यार्थी पनि हो र म एउटा रामायणको विद्यार्थी पनि हो, म एउटा वैदिक शास्त्रको वेदान्तको विद्यार्थी पनि हो, तर अहिले एउटा मागन्ते एक्लो मान्छे पनि हो। यी सबै सबै हुनाले नै मैले तपाईहरूलाई अनेक ती अभिलेखहरू र यी आवाजहरू पठाइरहेको हुन्छु, किनकि मैले जीवन विज्ञान साथ जोडिएको छु, म प्रकृति विज्ञान साथ जोडिएको छु, म जैविक जगतको विज्ञान साथ जोडिएको छु र म भौतिक विज्ञानका ती आविष्कारहरूसँग नजिक नजिक उभिएर हेरिरहेको छु कि आखिर अग्नि शक्तिको विषयमा मैले निकै नजिकबाट प्रत्यक्ष अनुभव पनि गरेँ। सूर्याग्नि नामका देवताहरूलाई मैले देखेँ र अग्निलाई साक्षी राखेर सङ्कल्प गरिएका देवालय र तीर्थहरूको संरक्षणका निमित्त सूर्याग्नि नाम गरेका देवतालाई साक्षी राखेर दुष्ट, मूर्ख र घमण्डीहरूलाई श्राप पनि दिएँ, किनकि मलाई मेरा तीर्थहरू सिद्धपीठको रूपमा रूपान्तर गर्नुपर्ने छ र मैले मेरा देवालय र तीर्थहरूलाई सिद्ध रूपमा रूपान्तर गर्नका निमित्त त्यस्तो श्रापको विधि राखिदिएँ जहाँ दुष्ट, मूर्ख र घमण्डीहरू मेरा देवालय र तीर्थहरूमा सेवा गर्छन् भने त राम्रो छ, तर उनीहरू त्यहाँ आएर पनि राजनीति गर्नका निमित्त होमिए भने उनीहरू नै यी देवालय र तीर्थहरूलाई सिद्धपीठको रूपमा परिणत गर्नका निमित्त सहायक बन्नेछन्। त्यसैले त मैले यी आवाजहरू साथ के भन्छु भने कि अग्निलाई साक्षी राखेर सङ्कल्प गरिएका मेरा देवालय र तीर्थहरू अवश्यमेव मैले यो समाजको एउटा धरोहर र समाजको धार्मिक सेवाका निमित्त समर्पित मेरा पसिनाहरू अनि मेरा ती बल, बुद्धि र विद्याहरू सबै सबैहरूबाट मैले जुन जनसमाजको सहयोगबाट जुन देवालय र तीर्थहरू आज संरचनाका स्वरूपमा छन्, ती देवालय र तीर्थहरूमा एउटा दैविक कला साथ, एउटा वैदिक विज्ञानको त्यो पाटो साथ जब ती दुष्ट, मूर्ख र घमण्डीहरू श्रापका दोषले अत्यन्त पीडित हुनेछन् अनि उनीहरू नै प्रचार गर्नेछन् कि देवालय र तीर्थहरूको महिमा विषयमा। हामी त्यही विज्ञानलाई रोजिरहेका छौँ र त्यही विज्ञान साथ उभिएका पनि छौँ। तर विषय इतिहाससँग जोडिएको हुनाले श्रापहरू आखिर हाम्रा ऋषि मुनि आचार्यहरूले जुन प्रकारले हामीलाई पारिभाषिक रूपमा सम्झाएका छन्, त्यो सम्झाइएको अनुसार कि धर्म र न्यायका निमित्त, सत्य र अनुशासनका निमित्त श्राप एउटा त्यस्तो महान दैवी कला सम्पन्न शक्ति हो जो आँखाले देख्न सकिँदैन, चुम्बक र विद्युतीय धार जस्तो हुन्छ। तर दोष लागेमा त्यसलाई कसैका धनले अथवा कसैको राजनीति बहुल जनमतले त्यो दोषहरू मेट्न सकिँदैन। त्यसैले त अग्निलाई साक्षी राखेर सङ्कल्प पनि गरियो र सूर्याग्नि नामको देवतालाई साक्षी राखेर दुष्ट, मूर्ख र घमण्डीहरूलाई श्रापको विधि पनि राखिएको, किनकि वैदिक विज्ञानको अनुसन्धानका निमित्त यो वातावरण अत्यन्त आवश्यक पनि थियो र अत्यन्त अनुकूल पनि देखियो। र श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यो एउटा वैदिक सनातन धर्मको अत्यन्त त्यो दैविक कला देख्न योग्य वातावरण भएको मैले महसुस पनि गरेँ। र आज तिनी महसुस गरिएका आवाजहरू साथ एकातर्फ मैले ती आणविक र परमाणु हतियारहरूसित युद्धमा होमिँदै गएका सम्पन्न राष्ट्रहरू र त्यहाँ मिचिन गएका ती गरिब देशहरू, त्यही गरिब र विकासोन्मुख राष्ट्र यो गोर्खा राज्य नेपालको एउटा नागरिक हुने नाताले एउटा वैदिक विज्ञानको अनुसन्धानमा आफ्नो हस्तसिद्धिहरू देखाउन सक्ने आत्रेय गोत्र वंश नस्ल साथ उभिएको यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले यी आवाजहरू साथ के भन्छु भने कि हामीले वैदिक सनातन धर्मलाई जुन प्रकारले उपेक्षा गऱ्यौँ, जुन प्रकारले बहुदलीय राजनीतिको जो बहुलवादको बलमा दुधमा परेको माखो समान मिल्कायौँ, यो अवश्यमेव यो गोर्खा राज्य नेपाल र नेपालीहरूका निमित्त हितको विषय हुने छैन र अत्यन्त नै नेपालीहरूले पनि त्यस्तो जीवन कष्टमय र सङ्घर्षमय अनि ती भयाभीत जीवनहरू देख्नु नै पर्नेछ। त्यसैले यो पूर्व सूचना र पूर्व सङ्केत आवाजहरू तपाईहरूसम्म पुर्याइरहेका छौँ। हर मानव जातिले आफ्ना सुखका खोजहरू निरन्तर गरिरहेकै छ, तर पनि सुखको बाटोमा हिँड्न नजान्नाले ऊ सुखी हुन पाइरहेको छैन। हामी यही नै अनुभव गरिरहेका छौँ र हामीले जुन वैदिक विज्ञानको अनुसन्धान गर्दैछौँ त्यो अनुसन्धान बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट यस वातावरणलाई सङ्कल्प गर्दै यस वातावरणमा नै यो वैदिक विज्ञान अनुसन्धान गर्नका निमित्त योग्य देखिएकाले यही नै हामी अनुसन्धान पनि गरिरहेका छौँ। र हाम्रा लागि अग्नि, सूर्य, प्राण र ती माता तत्त्वहरू विशेष रूपले अत्यन्त सहायक हुने हुनाले यिनै आवाजद्वारा ती देवी आमाहरू जो ममता र माया साथ सम्मान साथ जसले व्यवहारमा एउटा दैवी कलाका लागि साथ दिन्छन् ती सबैका वरद हातहरूमा नतमस्तक शिर झुकाउँदै मैले आफ्नो वैदिक विज्ञानको अनुसन्धान वर्षको अन्त्य अन्त्यलाई बिट मार्न पनि गइरहेको छु। किनकि आज हामी 13 गते आइतबार छौँ भने अब लगभग लगभग धेरै दिन अब यो महिना 30 को मसान्त छ। त्यसैले अब भन्नु नै पर्दा कि लगभग 18 दिन मात्र बाँकी होला। त्यसपछि हामी 2079 सुरु हुनेछ र त्यस 79मा दैवी कलाका विषयमा अनुभव र अनुसन्धानका विषयहरू रहनेछन्। देवालय र तीर्थहरूमा जुन कार्यहरू गर्दै गइएका थिए ती समाजको सम्पत्ति हुनाले त्यो समाजलाई नै बुझाउँदै मैले आफ्नो वैदिक विज्ञानको जुन अनुसन्धानका निमित्त धार्मिक शैक्षिक वातावरणका निमित्त जे जस्तो पसिनाहरू, जे जति मसँग भएका ती धनहरू र मसँग भएका ती बुद्धिहरू र मनोबलहरू सबै सबैलाई मैले सदुपयोग गरेको अनुभव गरिरहेको छु। र अगाडि पनि तपाईहरूलाई यिनी आवाजहरू र अभिलेखहरू निरन्तर मिलि नै रहनेछन् कि दैवी कला आखिर हो के र बहुदलीय राजनीतिले यो गोर्खा राज्य नेपाललाई के कस्तो परिस्थितिमा आघात चोट पुर्याइरहेको छ। ती सबै कुराहरूलाई मैले यिनै आवाजहरूबाट खोलि नै रहनेछु, अभिलेखहरूद्वारा लेखि नै रहनेछु, किनकि मैले सत्यको बाटोलाई नै समाउनु पर्छ, किनकि मैले तपोमय जीवनको बाटो नै समाउनु पर्छ, किनकि मैले त्यो दया र दानको पारिभाषिक अर्थहरू साथ उभिनु नै पर्ने हुन्छ। र हामी जहाँ छौँ त्यहाँ केही कठिनाइहरू हुनाले हामीलाई वास्तवमा अनुशासन र शिक्षाको अभाव छ। तर हामी कहाँ आर्थिक सम्पन्नता नै सबै सबै हो भन्ने जुन मानसिकता बहुदलीय राजनीतिको वातावरणले उत्पन्न गरिरहेको छ, यो अत्यन्त घातक रूपमा जाँदैछ भन्दै मैले विश्व मानव जातिहरूलाई संरक्षण गर्ने, सुख र शान्ति दिने, ती समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरूका व्रत हातमा नतमस्तक झुक्दै मैले यी बाणीहरूलाई कति कति बेला अत्यन्त भावुक भएर र कति कति बेला मैले वैदिक विज्ञानको त्यो अनुसन्धान कक्षामा उभिएर जे जस्ता बाणीहरू बोल्दै आइरहेको छु, जे जस्ता अभिलेखहरू लेख्दै आइरहेको छु, त्यो मेरो आफ्नो मनोविचारको विषय हो भनेर बुझिदिनु होला भन्दै यतै विश्राम पनि लिन्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।